साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। फेवातालको जग्गाको अवस्था अध्ययन गर्न समिति गठन, 7 दिनभित्र प्रतिवेदन बुझाउने। 1 अर्ब नाघ्यो नेपाली फिल्मको व्यापार, यी हुन् वर्षका धेरै कमाउने 10 फिल्म। आर्मीको अपराजित यात्रा कायमै, कर्णालीको पाँचौं हार। पाल्पामा बारी जोत्ने क्रममा ट्र्याक्टर पल्टिँदा चालकको मृत्यु। कर्णालीमा कांग्रेसभित्र सरकार छाड्ने वा नेतृत्व लिने दबाव। अमेरिका र इरानबीच युद्ध विरामका लागि नयाँ प्रस्ताव अघि सारियो, मध्यस्थकर्ताको भूमिकामा पाकिस्तान। ऊर्जा महँगीको चपेटामा श्रीलंका, ग्यास मूल्यमा ठूलो वृद्धि। इरानी गुप्तचर प्रमुखको हत्याको जिम्मा इजरायलले लियो। अस्थायी युद्धविरामका लागि स्ट्रेट अफ हर्मुज खुलाउन इरानले मानेन। हाइफाको आवासीय भवनमा इरानी आक्रमण, 2को मृत्यु। तेल उत्पादन बढाउन सहमत भए ओपेक प्लस देशहरू। इरानसँग दूरी बढाउने प्रयासमा छ उत्तर कोरिया। 24 घण्टामा स्ट्रेट अफ हर्मुज भएर 15 जहाज आवतजावत। इरान र अमेरिका बीचको संवादमा सहजीकरण गर्दैछन् पाकिस्तान र इजिप्ट। इरानको विश्वविद्यालयमा आक्रमण। नाइजेरियाली सेनाद्वारा अपहरण गरिएका 31 जनालाई उद्धार, 5 जनाको मृत्यु। ट्रम्पको धम्की बीच एसियाली शेयर बजारमा मिश्रित प्रभाव। ट्रम्पको धम्कीसँगै कच्चा तेलको मूल्य आकाशियो। इरानमा सबैभन्दा लामो इन्टरनेट सेवा अवरोध। आक्रमणमा परेका ऊर्जा सुविधाहरूको मर्मत गर्न लामो समय लाग्ने ओपेक प्लसको भनाई। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले यस्तो आदेश दिएको हो। यसअघि उनीहरूलाई 5 दिन हिरासतमा राखिएको थियो। म्याद थपका क्रममा उनीहरूलाई अदालतमा उपस्थित नगराई भिडियो कल मार्फत सोधपुछ गरिएको थियो। ओली स्वास्थ्य समस्याका कारण अस्पतालमा छन् भने लेखक प्रहरी हिरासतमा राखिएका छन्। चालु आर्थिक वर्षको 8 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4.4%ले बढेर 5741 अर्ब 24 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यो वृद्धि 6% थियो। वार्षिक आधारमा कर्जा 6.7%ले बढेको छ। कर्जाको ठूलो हिस्सा गैर वित्तीय संस्थागत क्षेत्रमा गएको छ भने व्यक्तिगत तथा घर परिवार क्षेत्रमा पनि उल्लेख्य विस्तार देखिएको छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गर्दै अङ्क तालिकाको दोस्रो स्थान हासिल गरेको छ। 4 खेलमा जित र 1 हारसहित सुदूरपश्चिमले 8 अङ्क जोडेको छ। गण्डकी भने 3 अङ्कसहित पुछारतिर रहेको छ। 191 रनको लक्ष्य सुदूरपश्चिमले 39.2 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको थियो। चैत्र 27 गते प्रदर्शनमा आउने फिल्म राम नाम सत्यको ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलरमा सस्पेन्स, प्रेम र एक्सनको मिश्रण देखाइएको छ। विराज भट्टको दमदार एक्सन, सुशील श्रेष्ठ र दिव्या रायमाझीको प्रेमकथा तथा अन्य कलाकारहरूको भूमिका आकर्षक रूपमा प्रस्तुत गरिएको छ। साथै नवनायक आयुष सिंह ठकुरीको सस्पेन्स भूमिका र हुम्लाको सिमी गीतले दर्शकमा थप उत्साह बढाएको छ। मालपोत कार्यालय भरतपुरमा अनाधिकृत रूपमा प्रवेश गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार उनीहरूलाई नियन्त्रणमा लिएको हो।
कार्यालयले सूचना जारी गर्दै अब अनाधिकृत व्यक्तिहरूको प्रवेशमा कडाई गरिएको जनाएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण इन्धन आपूर्ति प्रभावित हुँदा युरोपमा जेट इन्धन र डिजल अभाव हुने चेतावनी दिइएको छ। अन्तर्राष्ट्रिय ऊर्जा निकायका प्रमुख फातिह बिरोलका अनुसार यो समस्या चाँडै युरोपमा देखिन सक्छ। हाल एसियामा सुरु भएको अभाव विस्तार हुँदै गएको छ। जेट इन्धनको मूल्य समेत उल्लेख्य रूपमा बढेको छ, जसले हवाई सेवा र अन्य क्षेत्रहरूमा असर पार्न थालेको छ। भारतको रक्षा निर्यात गत आर्थिक वर्षमा 4 अर्ब डलर भन्दा बढी पुगेको छ, जसले नयाँ कीर्तिमान कायम गरेको छ। रक्षा मन्त्रालयका अनुसार सन् 2024 यता निर्यातमा 60% भन्दा बढी वृद्धि भएको छ। आर्थिक वर्ष 2025-26 मा निर्यात 4 अर्ब 15 करोड डलर पुगेको छ। भारतले 100 भन्दा बढी देशमा विभिन्न रक्षा सामग्री निर्यात गर्दै आफ्नो अन्तर्राष्ट्रिय उपस्थिति विस्तार गरेको छ। इजरायलको सेनाले पछिल्लो 24 घण्टामा गरेको कारबाहीमा हेजबुल्लाका 40 भन्दा बढी लडाकु मारिएको दावी गरेको छ। इजरायली वायुसेनाले हतियार भण्डारण स्थल र मिसाइल प्रक्षेपण केन्द्रसहित विभिन्न सैन्य लक्ष्यमा आक्रमण गरेको जनाएको छ। साथै स्थल र समुद्री कारबाही पनि सञ्चालन गरिएको छ। दक्षिण लेबनानका केही क्षेत्रमा संयुक्त रूपमा गरिएको आक्रमणमा ठूलो क्षति पुर्याइएको दावी गरिएको छ। इरानले स्ट्रेट अफ हर्मुज मार्ग खुला रहने घोषणा गरेको छ, तर अमेरिका वा इजरायलसँग सम्बन्धित नभएका जहाजहरूलाई मात्र प्रयोग गर्न दिइने बताइएको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बहाईले आवश्यक समन्वयपछि अन्य जहाजहरूलाई मार्ग प्रयोग गर्न अनुमति दिइने बताएका छन्। विश्वको करिब 20% तेल यही मार्गबाट जाने भएकाले आंशिक खुलापनले अन्तर्राष्ट्रिय बजारमा केही राहत मिल्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो सम्बोधनलाई एक विश्लेषकले हताशको संकेत बताएका छन्। किङ्स कलेजका विशेषज्ञ एन्द्रेस क्रिकका अनुसार ट्रम्पको भाषणले स्पष्ट रणनीति अभाव देखाएको छ। उनले इरानसँग सम्झौता गर्नु बाहेक विकल्प कम रहेको संकेत दिएका छन्। उक्त अभिव्यक्तिले अमेरिकी प्रशासनको वर्तमान अवस्थाबारे अन्तर्राष्ट्रिय स्तरमा बहस सृजना गरेको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।